बन्दिपुर बजारमा आइपुगेका छौँ। यो बन्दिपुर बजारको रमाइलो। ल है, हामी अब राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रममा जाँदैछौँ है। करिब करिब बिहान 6, 6:30 बजेको छ र हाम्रो भ्रमण टोली चाहिँ हाम्रो बन्दिपुर भन्ने स्थानमा आइपुगेका छौँ साथीहरू। बन्दिपुर स्थानमा चाहिँ हामी आइपुगेका छौँ साथीहरू। हाम्रो डेली लाइफ्सहरू हामी अपडेट गरिरहेका छौँ साथीहरू। हामीमा जोडिरहनु होला। भिडियोहरूबाट हामी चाहिँ हाम्रो भ्रमणको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी गराउँदैछौँ। उहाँ हाम्रो दाजी हुनुहुन्छ है। र यसै गरी हामी आज बन्दिपुर भन्ने स्थानमा एका बिहानै हामी उपस्थित भइसकेका छौँ। हाम्रो टोली चाहिँ यतिखेर बन्दिपुरमा हामी रोकिएका छौँ। आज हामी बन्दिपुर भ्रमण गर्नको लागि चाहिँ यहाँ एकत्रित भएका छौँ। हाम्रो यस जितपुर हाम्रा अग्रज हुनुहुन्छ उहाँ, सायद यो आजको भ्रमणको अग्रज हुनुहुन्छ उहाँ, ज्येष्ठ नागरिक हुनुहुन्छ। र एकदम निकै नै रमाइलो अनुभव भएको छ। केवल 6:30 बजे हामी बन्दिपुरमा उपस्थित भएका छौँ। यी हाम्रो जितपुर कृषि तथा दुग्ध उत्पादक सहकारी संस्थाका सेयर सदस्य महानुभावहरू आज बन्दिपुर भ्रमणको लागि हामी यहाँ बन्दिपुर आइपुगेका छौँ र यस लगत्तै हामी अन्यत्र क्षेत्रहरूमा पनि जान्छौँ। तसर्थ हामीमा भिडियो मार्फत जोडिरहनु होला साथीहरू। र हामी बन्दिपुर गाउँपालिकामा आइपुगेका छौँ र अब हामी यो माथिको डाँडामा जाँदैछौँ है साथीहरू। र हामी बन्दिपुरको डाँडामा आइपुगेका छौँ। यो बन्दिपुरको अग्लो टाकुराबाट लिएको दृश्य हो साथीहरू। हामी बन्दिपुरको अग्लो टाकुरामा छौँ यतिखेर साथीहरू। हजुरहरूले पनि देख्न सक्नुहुन्छ, हजुरहरूले पनि अवलोकन गर्न सक्नुहुन्छ साथीहरू। यो बन्दिपुरको अग्लो डाँडा र बन्दिपुरबाट देखिएका दृश्यहरू। यो हाम्रो बन्दिपुरको भ्यू टावर साथीहरू, भ्यू टावर पनि देख्न सकिन्छ। यस स्थानबाट चाहिँ सूर्य उदय भएको पनि देख्न सकिन्छ भन्छन्, तर हामी चाहिँ अलिकति ढिलो आएको हुनाले त्यो चाहिँ हामीले अनुभव गर्न पाइएन। र यहाँ एउटा मन्दिर पनि रहेको छ र हामीले मन्दिरको पनि दर्शन गऱ्यौँ र हामी यस बन्दिपुरको डाँडाबाट अवलोकन गरी हामी अब फर्किन गइरहेका छौँ यी साथीहरू। ल है, हामी अब ओह्रालो लाग्दैछौँ। यी हामी अब डाँडाबाट ओह्रालो लाग्दैछौँ। अब यो हाम्रो ओर्लिने बाटो है। ल साथीहरू, ल यो डाँडाको माथिबाट देखिएको दृश्य। अब हामी चाहिँ अब डाँडाबाट ओर्लिँदैछौँ। ल ल है साथीहरू, डाँडाबाट ओर्लिँदैछौँ है। हाम्रो ओह्रालो लाग्ने क्रम जारी छ। यस्ता यस्ता गोरेटाहरू रहेका छन् यहाँ। र यहाँ यस्तो बार लगाएर हिँड्ने ओर्लिने ठाउँ बनाइएको रहेछ यहाँ। यो चाहिँ
पहाड भनेपछि केनसम्म लेभल चाहियो र लगाएर कुरा चाहिँ कति राम्रो डिजाइन होइन।
एकदम एकदम राम्रो यो। ल यतिको चाहिँ मान्नु नै पर्छ। हामी ओह्रालो लाग्ने क्रम जारी छ है साथीहरू। अब हामी बन्दिपुरको डाँडाबाट ओह्रालोतर्फ लागिरहेका छौँ। हाम्रा साथीहरू गति बढाइराख्नु भएको छ। हामी ओह्रालो झर्दैछौँ। ल हेर्नु त, ठ्याक्कै ग्रेट वाल, चाइनाको ग्रेट वाल हिँडे जस्तै लाग्यो है मलाई चाहिँ अहिले। यस्तै यस्तै पनि त होला नि चाइनाको ग्रेट वाल पनि, म त गएको छैन, अब भिडियोमा देखेको त्यस्तै त्यस्तै लाग्यो है मलाई नि। हेर्नु न ल है, यो ओर्लिँदाको हाम्रो दृश्य हो है। यो यस्तो मजाको बनाइएको रहेछ यहाँ। हेर्नु न साथीहरू, हामी वहाँ पुगेर वहाँबाट फेरि झर्ने है। हामी वहाँ माथिबाट ल हेर्नुहोस् साथीहरू, यति ओह्रालो ओह्रालो लाग्दै लाग्दै यस्ता पुनः उकालो चढेर यहाँसम्म आइपुगेका छौँ। हेर्नुहोस् है। ल है, हामी टाकुराबाट ओर्लिएर बेसीमा आइसकेका छौँ। यही ल अब हामी बाटो हुँदै हामी अब आफ्नो बस भएको स्थानतर्फ जाँदैछौँ। हामी अहिले बन्दिपुर बजारमा आइपुगेका छौँ। यो बन्दिपुर बजारको रमाइलो यता फोटो खिच्ने क्रम जारी छ र यो चाहिँ यहाँ एउटा ड्रेस अहिले यो चाहिँ हाम्रो बजार, बजारको रौनक, बजारको रमाइलो है। हाम्रो अङ्कलहरू, welcome to Bandipur. यो देख्न सक्नुहुन्छ आजको बन्दिपुरको रमाइलो, बन्दिपुरको रौनक देख्न सक्नुहुन्छ। ल अहिले पनि देख्न सक्नुहुन्छ है आजको बन्दिपुरमा निकै नै रमाइलो देख्न सक्नुहुन्छ है। मान्छेहरूको निकै नै भिड छ यो यस पर्यटकीय स्थल बन्दिपुरमा, हाम्रो बन्दिपुर बजार साथीहरू है। बन्दिपुर बजार, बन्दिपुर बजारमा ल है ल है ड्रेस लगाएर फोटो खिच्न पनि सक्नुहुन्छ हजुरहरूले यहाँ। एकदमै रमाइलो दृश्य देख्न सक्नुहुन्छ। घरहरूको बनावटहरू पनि निकै नै रमाइलो रहेको छ घरहरूको बनावट पनि। ल है ल है साथीहरू, यो रमाइलो, वाउ, यति राम्रो फुलहरू रहेको छ है। घरहरू पनि त्यस्तै नै राम्रो, पुरानो पुरानो घरहरू, खोपेका घरहरू रहेका छन्। ओहो, अति नै मनमोहक दृश्य यहाँ। बन्दिपुर भ्रमण वर्ष 2025। यो बिन्दवासिनी गाई मन्दिर रहेको छ। यो बिन्दवासिनी गाई मन्दिर। आहा, कति रमाइलो, कति राम्रो, अति नै मनमोहक दृश्य यो। ल है, हामी अब राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रममा जाँदैछौँ है। यो हाम्रो राष्ट्रिय बाख्रा अनुसन्धान आयोग, यहाँ विभिन्न जातका बाख्राहरूको परीक्षण, उत्पादन, बिउहरूको संरक्षणहरू गरिन्छ। साथीहरू, म तपाईँलाई अब नजिकबाट देखाउँछु है।
ठिक छ, ठिक।
है हेर्नुहोस् ल हाम्रा बाख्राहरू है। अर्को बोका यो ल हेर्नु, बोयर जातको बोका।
विनोद दाइलाई एउटा लिएर हिँड्नु त।
ल हेर बोका, हेर है बोका,
ल बोका है साथीहरू, यो बोयर जातको बोका हो यो।
बयर जातको बोका,
बन्दिपुरमा अहिले हामी बन्दिपुरमा छौँ।
एक नम्बर एकमा बयर जातका बोकाहरू।
राष्ट्रिय
ल हेर,
ल हेर्नु बोयर जातका बोकाहरू।
लड लड, यही हो तिमीहरूको चान्स, अहिले भित्र थुनिनुपर्छ लड।
यो टिकटक बनाउने ग्रुपले बोकासित टिकटक गराउने हो कि? ल त्यो टाढो रहेछ है।
त्यो एकदम टाढो रहेछ भाइ।
र उता पनि उनी बाख्राहरू देख्न सक्नुहुन्छ।
यो अर्को खालको रहेछ कि यिनी अरू सबै एउटै जातको
यी भनेका यो बोकाहरू रहेका छन्।
अर्को रहेछ है।
हेर्नुहोस् त
या लडेको।
यी बोकाहरू साथीहरू हेर्नुहोस् है, हेर्नुहोस् हजुरहरूले पनि हेर्नुहोस्। सिङ हेर्नुहोस् न, यसको सिङ, त्यसको सिङ हेर्नु। ओहो ल दुईटाको भिडन्त हुन थाल्यो है ल।
ओहो, दुईटा बोका ल
80 केजी जस्तो।
हामी अहिले
बस ड्युटी अफ। त्यत्र बोका एक इसाराले डन्डाले भित्र हुन्छ नि।
मान्छेले जति पढाए नि हुन्न।
मान्छे जति बनायो हुन्न, उनीहरूले एकचोटि गरेर छोडे।
अनि उताका के हुन् नि फेरि? अनि त्यताका के हुन् नि फेरि? उनी चाहिँ बाख्राहरू ल, त्यता चाहिँ बाख्राहरू राखिएको रहेछ है। निकै नै व्यवस्थित तरिकाले यो बाख्राको बिउ। ल हेर्नु साथीहरू, ल हेर्नुहोस् है हजुरहरूले पनि। र अब हामी अब हाम्रो गन्तव्यतर्फ फर्किँदैछौँ। राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रमको भ्रमण गरिसकेका छौँ साथीहरू हामीले। र अब हाम्रो अर्को गन्तव्यतर्फ हामी लागिरहेका छौँ है त। हामीहरू अब बन्दीपुरबाट चाहिँ अर्को गन्तव्यतर्फ हामी लागिरहेका छौँ है साथीहरू, अर्को गन्तव्यतर्फ।